कागजको नोट र सिक्काको साटो नेपालको आफ्नै डिजिटल करेन्सी पनि अब चल्ने दिन नजिकिँदैछ। नेपालमा डिजिटल करेन्सीले अब बैंक नोट र सिक्का सरह नै कानुनी मान्यता पाउँदैछ। यसका लागि नेपाल राष्ट्र बैंक ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा पुगेको छ। के हो नेपालले ल्याउन खोजेको यो डिजिटल करेन्सी? विश्वभर यसको प्रयोग कसरी हुन्छ? के यो बिटकोइन जस्तै क्रिप्टो करेन्सी हो त? आउनुहोस् यो भिडियोमा नेपालले ल्याउने डिजिटल करेन्सीका लाभ, यसले ल्याउने परिवर्तन र जोखिमको चिरफार गरौँ। सबैभन्दा पहिला डिजिटल कारोबार र डिजिटल करेन्सी बीच भिन्नता बुझौँ। तपाईँ हामीले अहिले मोबाइल बैंकिङ, ई सेवा, खल्ती वा कनेक्ट आइपिएस मार्फत दैनिक जसो डिजिटल कारोबार गरिरहेकै छौँ। यो डिजिटल कारोबार हो। तपाईँ हाम्रो मोबाइलमा देखिने पैसा बैंक र वित्तीय संस्थाहरूमा रहेको हाम्रै भौतिक रुपैयाँको डिजिटल रिप्रेजेन्टेसन मात्र हो। त्यसको सट्टामा कतै न कतै बैंक नोट तयार भएर बसेको छ। तपाईँ हामीले डिजिटल कारोबार गर्दा पनि त्यो पैसा यताउता भइरहन्छ र बैंक वा वालेटको एकाउन्टमा रहेको पैसाको दायित्व सबै बैंकहरूकै हो। राष्ट्र बैंकले अब प्रचलनमा ल्याउन खोजेको डिजिटल करेन्सी चाहिँ कागजी नोटको डिजिटल रूप हो। यदि तपाईँको खल्तीमा अहिले 1000 रुपैयाँको नोट छ भने त्यो नोट नेपाल सरकार र राष्ट्र बैंकले तपाईँलाई दिने भुक्तानीको ग्यारेन्टी पेपर हो। अर्थात् त्यो पैसा च्यातियो नै भने पनि तपाईँले राष्ट्र बैंकमा गएर त्यसको सट्टामा अर्को 1000 रुपैयाँको नोट लिन सक्नुहुन्छ। त्यसैले भौतिक नोटमा लेखिएको हुन्छ, भुक्तानी माग्न आएमा तुरुन्त पाइनेछ। डिजिटल करेन्सी पनि ठ्याक्कै त्यही हो। तपाईँले त्यही 1000 रुपैयाँ आफूसँग भए जसरी नै राख्न पाउनुहुन्छ, तर मोबाइल एपमा डिजिटल्ली। त्यसैले यसको दायित्व बैंकले होइन, राष्ट्र बैंकले बोक्छ। फरक यति हुन्छ कि यो पैसा तपाईँको खल्ती, पर्स वा बैंकको भल्टमा हुँदैन, बरु राष्ट्र बैंकको आफ्नै वा उसले मान्यता दिएका डिजिटल वालेटहरूमा सुरक्षित रहन्छ। यो डिजिटल करेन्सी बापत कुनै नोट कतै छापिँदैन, यसको भौतिक स्वरूप नै हुँदैन, तर यसलाई मान्यता प्राप्त डिजिटल करेन्सीका रूपमा कारोबारमा प्रयोग गर्न पाइन्छ। यो जारी भएपछि तपाईसँग अप्सन हुनेछ, बैंक नोट लिने दिने कि डिजिटल करेन्सी। कसैलाई लाग्ला यो सरकारले ल्याउने क्रिप्टो करेन्सी वा बिटकोइन त होइन? बिल्कुलै होइन। बिटकोइन जस्ता क्रिप्टो करेन्सीमा कुनै पनि देशको सरकार वा केन्द्रीय बैंकको ब्याकअप हुँदैन। क्रिप्टो विश्वासको मुद्रा हो। यसको मूल्य नै माग र आपूर्तिको उतार चढावमा आधारित हुन्छ। त्यसैले यो अत्यन्त अस्थिर अर्थात् भोलाटाइल हुन्छ। तर डिजिटल करेन्सी त्यसको ठिक उल्टो हुन्छ। डिजिटल करेन्सीमा सरकारको कानुनी र राष्ट्र बैंकको 100% मौद्रिक ग्यारेन्टी हुन्छ। 100 रुपैयाँको डिजिटल मुद्रा क्रिप्टो बनेर घटेर कुनै दिन 90 रुपैयाँको वा कुनै दिन बढेर 110 रुपैयाँको पुग्दैन। यसमा मूल्यको उतार चढावको जोखिम शून्य हुन्छ। सजिलोसँग भन्दा राष्ट्र बैंकले छाप्ने नोट जस्तै हो, तर यसलाई छाप्न कागज, मसी वा सुरक्षण धागो चाहिँदैन। यो इन्टरनेट वा डिजिटल माध्यमबाट सिधै नागरिकको वालेटमा पुग्छ। अब तपाईँको मनमा प्रश्न हुन सक्छ, यसको उपयोग चाहिँ कसरी हुन्छ? अहिले त यसलाई कानुनी मान्यता दिने विधेयक संसदमा छ। संसदले ऐन संशोधन गरेपछि डिजिटल करेन्सी मुख्यतया दुईवटा मोडलमा प्रयोगमा आउन सक्छ। पहिलो हो रिटेल। यो चाहिँ आम नागरिकका लागि प्रयोग हुने मोडल हो। सर्वसाधारण जनता, साना व्यवसायी र सबैका लागि दैनिक आर्थिक कारोबार गर्न यस्तो रिटेल मोडल प्रयोग हुन्छ। यसअनुसार आफ्नो स्मार्टफोनमा मान्छेहरूले राष्ट्र बैंक, बैंक वा पिएसपीहरूको मान्यता प्राप्त डिजिटल वालेट एपबाट डिजिटल करेन्सीको कारोबार गर्न पाउँछन्। चाहे किराना सामान र तरकारी किन्दा होस् वा ट्याक्सी भाडा तिर्दा अनि रेस्टुरेन्टको बिल तिर्दा नै नागरिकले आफ्नो डिजिटल रुपैयाँ अर्को व्यक्तिको वालेटमा ट्रान्सफर गर्न सक्छन्। सिधै एकाउन्टमा डिजिटल करेन्सी कारोबार हुन सक्छ। यसको सट्टा बैंकले खातावालालाई भौतिक नोट पनि दिन सक्छन्। अनि डिजिटल वालेटको सबैभन्दा ठुलो विशेषता भनेको अफलाइन भुक्तानीको सुविधा पनि हो। राष्ट्र बैंकले चाह्यो भने इन्टरनेट नभएको बेला र ठाउँमा समेत मोबाइल फोन नजिकै राखेर स्वाप प्रविधि मार्फत सुरक्षित रूपमा पैसा लेनदेन गर्न सकिन्छ। डिजिटल करेन्सी प्रयोगमा अर्को मोडल हो होलसेल। यो मोडल आम जनताले प्रयोग गर्दैनन्। यसको प्रयोग केन्द्रीय बैंक, वाणिज्य बैंक र वित्तीय संस्थाहरू बीचको ठुला कारोबारमा फर्स्यौट गर्न प्रयोग गरिन्छ। बैंकहरूले दैनिक रूपमा एक आपसमा गर्ने अर्बौं रुपैयाँको लेनदेन, राष्ट्र बैंकसँगको वैधानिक जगेडा कोष अर्थात् सीआरआर को व्यवस्थापन र सरकारी ऋणपत्रको खरिद बिक्री यसै मार्फत हुन सक्छ। यसले अन्तर्बैंक भुक्तानी प्रणालीलाई छिटो बनाउँछ। यो पूर्ण सुरक्षित पनि हुन्छ। यसले बैंकिङ प्रणालीको सञ्चालन खर्च व्यापक रूपमा घटाउँछ। यसरी डिजिटल करेन्सी क्युआर स्क्यान गरेर भुक्तानी गर्न सकिन्छ। यसलाई बैंक खातासँग लिङ्क गर्न पनि सकिन्छ। पर्सन टु पर्सन वा पर्सन टु मर्चेन्ट ट्रान्सफर पनि गर्न पाइन्छ।
कारोबारको तत्कालै सेटलमेन्ट पनि हुन्छ। क्लियरिङमा कुनै डिले हुँदैन। यो बैंक डिपोजिटभन्दा फरक प्रकृतिको हुन्छ, किनभने वालेटबाट डिजिटल करेन्सीको ब्याज आउँदैन। अब कुरा गरौँ अन्तर्राष्ट्रिय अभ्यास र विश्वव्यापी परिदृश्यको। विश्वभरका केन्द्रीय बैंकहरू डिजिटल करेन्सीको अनुसन्धान, परीक्षण र कार्यान्वयनमा अघि बढिसकेका छन्। एटलान्टिक काउन्सिलको प्रतिवेदन अनुसार विश्वका 100 भन्दा बढी देशहरूले डिजिटल करेन्सीमा केही न केही गरिरहेका छन्। उत्तर अमेरिकी मुलुक बहामासले त सन् 2020मै विश्वमै पहिलो पटक स्यान्ड डलरको नाममा डिजिटल करेन्सी जारी गरेको थियो। टापु नै टापु रहेको यो देशमा भौतिक रूपमा नोट ओसार्न निकै खर्चिलो थियो, त्यसैले डिजिटल मुद्रालाई प्राथमिकता दियो। उसले प्रचलनमा ल्याएको स्यान्ड डलर अहिले सफल डिजिटल करेन्सी हो। अफ्रिकी मुलुक नाइजेरियाले सन् 2021मा ई नाइरा नामको डिजिटल करेन्सी जारी गर्यो। यसको उद्देश्य थियो वित्तीय पहुँचभन्दा बाहिर रहेका नागरिकहरूलाई बैंकिङ प्रणालीमा जोड्ने, तर यसमा धेरै आकर्षण भने देखिएको छैन। यसले अरू केही नगरे पनि नाइजेरियामा आउने रेमिट्यान्सको लागत घटेको छ। मान्छेहरूले डिजिटल करेन्सीलाई सहजै स्वीकारेका पनि छन्। हाम्रै छिमेकी देश भारतले ई रुपी र चीनले ई सिएनवाईको नाममा अहिले डिजिटल करेन्सीको बृहत्तर परीक्षण गरिरहेका छन्। भारतले सुरुमा होलसेल र पछि रिटेलमा यसको परीक्षण गरेको छ। यो अहिले भारतका प्रमुख बैंकहरू र लाखौं व्यापारीहरूले प्रयोग गर्दैछन्। चीनमा पनि यसको प्रयोग व्यापक हुँदै गएको छ। अमेरिका र युरोपेली देशहरू भने अहिलेसम्म पर्ख र हेरको नीतिमा छन्। युरोपेली युनियनले डिजिटल युरोको विकासमा पनि काम गरिरहेको छ। तर नागरिकको वित्तीय गोपनीयता र वित्तीय स्थायित्वमा पर्न सक्ने असरबारे विस्तृत अध्ययन नगरी डिजिटल करेन्सी प्रयोग नगर्ने नीति अमेरिकी र युरोपेली देशहरूको छ। अब तपाईलाई लाग्ला नेपाल अहिलेसम्म डिजिटल करेन्सीमा किन गएन त? नेपालले 2079 सालमै डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन थालेको थियो। नेपाल राष्ट्र बैंकले यसको कन्सेप्ट पेपर पनि तयार पारिसकेको छ। तर अहिलेसम्म राष्ट्र बैंकलाई डिजिटल मुद्रा जारी गर्ने कानुनी अधिकार नै छैन, किनभने राष्ट्र बैंक ऐनले नै डिजिटल करेन्सीको परिकल्पना गरेको छैन। त्यसमाथि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ जस्ता निकायले नेपालले डिजिटल करेन्सी जारी गर्दाका जोखिमहरू पनि देखाएका छन्, किनभने नेपालको डिजिटल पूर्वाधार अझै पनि परिपक्व भइसकेको छैन। राष्ट्र बैंक र वाणिज्य बैंकहरू सर्भर डाउन हुने समस्याले ग्रस्त छन्। अरू प्राविधिक समस्याहरू पनि दोहोरिरहन्छ। बैंकिङ प्रणालीमा साइबर एट्याक पनि भइरहन्छ। यसै कारण राष्ट्र बैंक तत्कालै डिजिटल मुद्रा प्रणालीमा गएर जोखिम मोल्न तयार भएन। पर्ख र हेरकै नीतिमा बसिरह्यो राष्ट्र बैंक। अनि अर्को के पनि कारण हो भने नेपालको ठूलो जनसङ्ख्या अझै ग्रामीण क्षेत्रमा नै बस्छन्। धेरै मान्छे साधारण स्मार्टफोन र इन्टरनेटको पहुँचभन्दा बाहिर छन्। हातमा स्मार्टफोन भएकाहरूसँग पनि वित्तीय साक्षरता र डिजिटल सुरक्षाबारे ज्ञान कम छ। यस्तो अवस्थामा डिजिटल करेन्सी ल्याउँदा आम जनता ठगीमा पर्ने डर राष्ट्र बैंकलाई थियो। अनि विश्वका ठुला र प्रविधि क्षेत्रमा अब्बल मानिएका अमेरिका, बेलायत, जापान जस्ता देशले समेत अध्ययन नै गरिरहेकाले नेपालले जोखिम मोल्न चाहेन। अरू देशमा हुने टेस्टिङको रिजल्ट, सम्भावित प्राविधिक जटिलता र त्यसको समाधानको मोडल हेरेर मात्र अघि बढ्ने निष्कर्ष राष्ट्र बैंकको थियो। सरकार पनि राष्ट्र बैंकको यो तर्कमा सहमत थियो। अब प्रश्न उठ्छ, अहिले चाहिँ नेपाल किन त्यता जान चाह्यो त? यसका खास कारणहरू छन्। पहिलो कारण चाहिँ छिमेकी देशहरूले नै डिजिटल करेन्सीमा चालेको कदम हो। चीन र भारत डिजिटल करेन्सीमा निकै अगाडि बढिसक्दा नेपाल हात बाँधेर बस्ने अवस्थै रहेन। भारतले डिजिटल करेन्सीको प्रयोगलाई विस्तार गरिरहँदा नेपाल कानुनी वैधता समेत नदिई बसिरहने अवस्था रहँदै रहेन, किनभने नेपालको भारतसँग त खुला सिमाना नै छ। नेपाल आर्थिक र व्यापारिक रूपमा पनि भारत र चीनसँग परनिर्भर जस्तै छ। यदि नेपालले समयमै आफ्नै डिजिटल करेन्सी ल्याएन भने सीमावर्ती क्षेत्रहरूमा भारतीय वा चिनिया डिजिटल करेन्सीको अवैध प्रयोग बढ्ने जोखिम हुन्छ। अनौपचारिक व्यापारमा यस्तो करेन्सी प्रयोग भयो भने नेपाललाई भविष्यमा ठूलो आर्थिक चुनौती थपिन्छ। यसलाई सजिलोसँग बुझौँ। मानौ कुनै अवैध काममा नेपालीले भारतीय डिजिटल करेन्सीलाई कुनै तरिकाबाट लिएर कारोबार गरिहाल्यो भने नेपालमा त्यसको एक्सचेन्ज कसरी हुन्छ? यस्तो भयो भने त नेपालको मौद्रिक सम्प्रभुता नै खतरामा पर्छ। त्यसैले अब दुई छिमेकी देशसँगको आर्थिक सम्बन्ध र त्यसका अनेकन आयामहरूलाई आफ्नो अर्थतन्त्र अनुकूलको बनाइराख्न पनि नेपालको आफ्नो डिजिटल करेन्सी चाहिने अवस्था बन्दैछ। अनि अब नेपालले डिजिटल करेन्सीमा जान धेरै आनाकानी गर्नुपर्ने अवस्था छैन, किनभने विगत 4-5 वर्षमा नेपालमा QR code, mobile banking, wallet, IPS, RTGS जस्ता डिजिटल भुक्तानीको प्रयोग बेसरी बढेको छ। चिया पसलदेखि ठुला मलसम्म अहिले अधिकांश भुक्तानी डिजिटल रूपमै धेरै हुन्छ।
सहरी क्षेत्रका धेरै नागरिक डिजिटल भुक्तानीमा अभ्यस्त छन्। त्यसैले राष्ट्र बैंकलाई डिजिटल करेन्सीको महत्त्व बुझाउन धेरै मेहनत गर्नुपर्ने अवस्था नै छैन। त्यसमाथि नेपालले हरेक वर्ष बैंक नोटको छपाई, ढुवानी, सुरक्षा र भण्डारणमा ठूलो धनराशि खर्च गर्छ। अनि नोटको जतन गर्ने बानी हामी नेपालीमा निकै कम छ। यसले गर्दा नोट छिटै झुत्रा बन्छ र त्यसलाई जलाएर नयाँ नोट छाप्न अर्को खर्च हुन्छ। नेपालमा 1 रुपैयाँको एउटा सिक्का छाप्न औसत 2 रुपैयाँ 50 पैसा खर्च हुन्छ। त्यसैले सिक्का सरकारका लागि टाउको दुखाइ बनिसकेको छ। अनि बैंक नोटको छपाई तुलनात्मक रूपमा सस्तो पर्छ। 500 रुपैयाँ र 1000को एउटा नोट छाप्न करिब 5 रुपैयाँसम्म खर्च हुन्छ। नोट छपाई नेपालमा हुन्न, विदेशमा नोट छाप्दा विदेशी मुद्रा बाहिरिन्छ। अनि राष्ट्र बैंकदेखि बैंकहरूसम्मको प्रशासनिक र सञ्चालन खर्च ज्यादा छ। डिजिटल करेन्सी यसको सोलुसन हुन सक्छ। यति मात्र होइन, डिजिटल अर्थतन्त्र झाँगिँदै गएको छ। हुन्डी, करछली, नक्कली नोटको कारोबार र वित्तीय अपचलन अनि सम्पत्ति शुद्धिकरण जस्ता गतिविधिलाई नगद अर्थात् बैंक नोटले प्रश्रय दिइरहेको छ। किनकि नगदको कुनै डिजिटल फुटप्रिन्ट हुँदैन, तर डिजिटल करेन्सीको एक एक मुभमेन्ट ट्र्याक हुन्छ। यो कतै कसैले लुकाउनै सक्दैन। त्यसैले अनौपचारिक अर्थतन्त्रलाई औपचारिकमा ढाल्न र भ्रष्टाचार अनि सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गर्न पनि डिजिटल करेन्सीले ठूलो सहयोग पुर्याउँछ। अहिले नेपाल FATF को ग्रे लिस्टमा छ। खासमा नेपालमा अवैध रूपमा कमाएर लुकाइएको पैसा नै त्यसको मूल कारण हो। त्यसैले ग्रे लिस्टबाट बाहिर निस्किएर सधैँका लागि सुरक्षित रहन पनि नेपाललाई डिजिटल करेन्सीले सघाउन सक्छ। अर्को महत्त्वपूर्ण कुरा, नेपालमा रेमिटेन्सको लागत उच्च हुनुले सरकारलाई डिजिटल करेन्सीतिर जान बाध्य पारिरहेको छ। नेपालमा वर्षमै 20 खर्बको रेमिटेन्स आउँछ, तर विदेशबाट पैसा पठाउँदा रेमिटेन्स कम्पनीहरूले उच्च शुल्क लिन्छन्। मध्यस्थकर्ताका कारण देश र श्रमिक दुवैलाई घाटा भइरहेको छ। नेपालले अन्तर्राष्ट्रिय रूपमा जोडिन सक्ने गरी डिजिटल करेन्सी पूर्वाधार बनायो भने विदेशबाट सिधै नेपालमा बिना कुनै झन्झट र न्यून शुल्कमा तत्कालै पैसा पठाउन सकिने भएकाले पनि यसलाई धेरै समय इग्नोर गरिरहन सक्ने अवस्था नै रहेन। अनि अर्को कारण हो बिटकोइन, स्टेबल कोइन, USDT जस्ता डिजिटल एसेट्सहरू विश्वभर अल्टरनेटिभ डिजिटल मुद्रा प्रणालीको रूपमा बलियो भएर आउनु। अहिले अरू जस्तै नेपाललाई पनि डर छ कि भविष्यमा निजी वा विदेशी डिजिटल मुद्रा र एसेट्सहरू व्यापक भयो भने त्यसले देशको मुद्रा झन कमजोर हुन सक्छ। त्यसैले नेपाल पनि आफ्नै डिजिटल मुद्रामा जान चाहेको छ। अनि डिजिटल मुद्राका खास प्रयोगहरूले पनि सरकारलाई त्यता जानुपर्ने अवस्था बनाइसकेको छ। सरकारले नागरिकलाई दिने अनुदानलाई समेत प्रोग्रामेबल मनीका रूपमा डिजिटल्ली जारी गर्न सक्छ। जस्तै कि उखु कृषकलाई उखु बिउ किन्न पैसा दिने हो भने सरकारले डिजिटल मनीलाई सशर्त जारी गर्न सक्छ। त्यस्तो डिजिटल करेन्सी केवल सरकारले तोकेका बिउ बिजन केन्द्रको QR कोडमा मात्रै चल्ने व्यवस्था गर्न सक्छ। यसले सरकारी बजेटको दुरुपयोग र भ्रष्टाचार 100% रोक्न सक्छ। अनि डिजिटल करेन्सीले नक्कली नोटको समस्या पनि निम्त्याउँदैन, किनभने डिजिटल करेन्सी फुल्ली क्रिप्टोग्राफिक कोडमा आधारित हुन्छ। कसैले पनि यसको नक्कली वा डुप्लिकेट भर्सन बनाउनै सक्दैन। यिनै कारणहरूले डिजिटल करेन्सीलाई नेपालमा पनि इन्ट्रोड्युस गर्नुपर्ने राइट टाइम आइसकेको छ। यति भन्दा भन्दै पनि डिजिटल करेन्सी लागू गर्दा जोखिम नै छैन भन्ने चाहिँ होइन। यो करेन्सीको सबैभन्दा ठूलो जोखिम अहिले पनि साइबर सुरक्षा र सिस्टमेटिक फेलियरको हो। यदि कुनै ठूलो साइबर एट्याक भयो वा ऱ्यान्समवेयर भाइरस छिर्यो भने राष्ट्र बैंकको केन्द्रीय डिजिटल मुद्रा प्रणाली बन्द हुन सक्छ। कुनै पनि प्राविधिक कमजोरीका कारण मात्रै पनि सिस्टम डाउन भयो भने यसमा निर्भरहरूको आर्थिक कारोबार बिथोलिन्छ। त्यसैले डिजिटल करेन्सी खल्तीमा नोट भए जस्तो सजिलो हुन्न। अनि डिजिटल करेन्सीको प्रयोग एकदमै छिटो फैलियो भने अर्को जोखिम पनि छ। त्यो हो वाणिज्य बैंकहरूको सम्भावित वित्तीय सङ्कट। मान्छेहरूले बैंकमा पैसा राख्न छाडेर सिधै राष्ट्र बैंकको डिजिटल वालेटमा पैसा राख्न थाले भने बैंकहरूमा निक्षेप वात्तै घट्न सक्छ। चलिरहेका बैंकमा लगानीयोग्य पुँजी भएन भने अरू आर्थिक समस्याहरू पनि आउन सक्छन्। यस्ता चुनौतीलाई चिर्न राष्ट्र बैंकले नीतिगत व्यवस्था मात्रै गरेर पुग्दैन, बैंकहरू नै डिजिटल करेन्सीको कारोबारका लागि सबल बन्नुपर्छ। अनि सहज डिजिटल कारोबारका लागि नेपालमा दुर्गम क्षेत्रमा भरपर्दो इन्टरनेट र विद्युत सेवा पनि छैन। यस्तो अवस्थामा कागजी नोटलाई पूर्ण रूपमा विस्थापित गर्नु व्यवहारिक पनि हुँदैन। अनि डिजिटल करेन्सीले नागरिकको गोपनीयता कमजोर पनि बनाउँछ। हाताहाती नोट चलाउँदा नागरिकले आफ्नै पैसा कहाँ, कसरी र के किन्न खर्च गरे भन्ने कुराको सबै जानकारी सरकारलाई हुँदैन। तर डिजिटल करेन्सीमा प्रत्येक रुपैयाँको कारोबारको रेकर्ड रियल टाइम प्रणालीमा देखिन्छ। त्यसैले राज्यले चाहेमा कुनै पनि नागरिकको खाता एक क्लिकमा रोक्का गरिदिन सक्छ। त्यसैले डिजिटल करेन्सीको प्रणालीलाई राज्यले गलत ढङ्गले प्रयोग गर्यो भने नागरिकले बिना कारण दुःख पाउने सम्भावना पनि हुन्छ। डिजिटल करेन्सीलाई व्यवस्थित गरेर चलाउनु आफैमा सहज काम होइन। सरकारले यसका लागि कडा निर्देशिका, गोपनीयता सम्बन्धी कानुन, प्राविधिक मापदण्ड तयार गर्नुपर्छ। उच्च स्तरको प्राविधिक जनशक्तिको विकास पनि उत्तिकै जरुरी कुरा हो। यसमा विकास भइरहेको प्रविधि आफैमा नयाँ भएकाले नेपाल जस्ता देशका लागि यो फलामको चिउरा नै हो। समग्रमा भन्दा डिजिटल करेन्सीलाई कानुनी मान्यता दिनु नेपालको अर्थतन्त्रका लागि दूरगामी कदम हो। ऐन संशोधन भएर तयारीसहित नेपालले सफलतापूर्वक आफ्नै डिजिटल करेन्सी कार्यान्वयनमा ल्यायो भने यसले नेपालको अर्थतन्त्र आधुनिक र अभौतिक बन्न सहयोग गर्नेछ। यसले भोलिका दिनमा नोटलाई काचाककुचुक पारेर गोजीमा बोक्नुपर्ने बाध्यता समेत घटाउनेछ। नोट झुत्रो हुने, च्यातिने र हराउने चिन्ता पनि सकिनेछ। पर्सको ठाउँ मोबाइलले लिनेछ। भ्रष्टाचार, अवैध हुन्डी र कालोधनको कारोबारमा बैंक नोट प्रयोग हुने अवस्था अन्त्य हुन सक्छ। कारोबारहरू पारदर्शी रूपमा ट्र्याक हुने हुँदा राजस्व सङ्कलन पनि बढ्न सक्छ। नोट व्यवस्थापनको खर्च घट्ने पक्का पक्की नै हो। यसले बैंक र वित्तीय संस्थाहरूको अपरेटिङ कस्ट पनि मिनिमाइज गर्छ अनि आफ्नै डिजिटल करेन्सीले नेपाल छिमेकी देशका डिजिटल करेन्सीको अवैध अतिक्रमणबाट पनि बच्न सक्छ। यसले अर्थतन्त्रलाई जोगाउन र नेपाली रुपैयाँकै साख बलियो राख्न पनि सघाउने नै छ। हामीले भनिहाल्यौँ, यो जति आकर्षक सुनिन्छ त्यतिकै खतरनाक पनि छ। बैंकिङ प्रणाली र नागरिकको डिजिटल वालेटबाट पैसा चोरिने जोखिम कम गर्न सकिएन भने यो घातक पनि हुन सक्छ। त्यसैले राष्ट्र बैंकले हतारमा होइन, परिपक्व ढङ्गले यसमा कदमहरू चाल्नुपर्छ। भारत र चीनले जसरी चरणबद्ध रूपमा यसलाई सचेततापूर्वक लागू गर्दैछन्, त्यो नेपालका लागि पनि राम्रो पाठ हो। बलियो साइबर सुरक्षा पूर्वाधार निर्माण गर्दै अनि आम नागरिकमा डिजिटल साक्षरता बढाउँदै डिजिटल करेन्सीको होलसेलबाट रिटेल मोडलसम्म जाने मार्गचित्र बनाउनुपर्छ। शङ्कै छैन कि डिजिटल करेन्सी नै अबको मौद्रिक भविष्य हो। त्यसैले नेपालले पनि यसतर्फ कदमहरू चाल्दैछ। अब डिजिटल करेन्सीलाई एउटा सार्वभौम देशले व्यवस्था गरेर बस्न मिल्ने अवस्था नै छैन। यदि अब पनि यसलाई रोक्न खोजियो भने हामी वर्तमान परस्पर निर्भर विश्वमा असान्दर्भिक मात्रै हुँदैनौँ, झन धेरै आर्थिक रूपमा असफल राष्ट्र पनि बन्नेछौँ। तपाईँलाई के लाग्छ, नेपालले डिजिटल करेन्सी जारी गर्नु कति महत्त्वपूर्ण छ? यसको नेपाली नाम चाहिँ के राख्दा ठिक होला? अनि नेपालमा डिजिटल करेन्सीसँगै बिटकोइन जस्ता क्रिप्टो र त्यसको माइनिङलाई पनि कानुनी मान्यता दिनुपर्ने मतहरू कति जायज हुन्? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।